नमस्कार सबैजनालाई, मेरो नाम लुमा शर्मा। आज म हजुरहरूसँग रेस्पेक्टफुल मेटर्निटी केयरको बारेमा चर्चा गर्न गइरहेको छु। अब यो रेस्पेक्टफुल मेटर्निटी केयर भन्ने टपिक चाहिँ किन इम्पोर्टेन्ट छ त भन्ने जस्तो लाग्न सक्छ होइन। यो किन महत्त्वपूर्ण छ त भन्दाखेरि यो किनभने धेरैजसो महिलाहरूलाई बच्चा जन्माउने क्रममा चाहिँ अभद्र व्यवहार भएको हामीले देख्न सक्छौँ र सुनिरहेको कुरा पनि हो। र त्यस्तै गरेर चाहिँ धेरैजसो यङ्गर एजको महिलाहरूमा चाहिँ 1.8 टाइम्स चाहिँ बढी चाहिँ फिजिकल एब्युज हुने सम्भावना हुन्छ भने अर्को चाहिँ जोसँग चाहिँ अलिकति अध्ययनको कमीहरू अथवा एजुकेसनल स्ट्याटस अलिकति कम छ, त्यस्तो खालको महिलाहरूलाई चाहिँ 3.6 टाइम्स चाहिँ बढी जस्तो भर्बल एब्युजहरू एक्सपिरियन्स गरेको हामीले देख्न सक्छौँ। अब एकचोटि यो नेपालको डाटातिर जाउँ। डाटा हेर्दाखेरि जुन म्याटर्नल मोर्टालिटी रेट अथवा चाहिँ मातृ मृत्यु दर जुन छ, जुन 1 लाख लाइभ बर्थ्समा गनिन्छ, त्यो हेर्दाखेरि चाहिँ 1990मा चाहिँ 901 थियो भने 2016मा आएर 239 भएको छ। जसले गर्दाखेरि चाहिँ हामीले देख्न सक्छौँ 73%ले चाहिँ डिक्लाइन भएको छ म्याटर्नल मोर्टालिटी रेट भने। यो सबै डाटामा नेपालले एकदमै इम्प्रुभमेन्ट गरेको त देखिन्छ, मोर्टालिटी रेट राम्रो भएको छ यो सेफ मदरहुडको कन्सेप्टले पनि होइन। तर यो सबै डाटाले चाहिँ रेस्पेक्ट भन्ने कुरा चाहिँ देखाउँदैन। अब हामीले अर्को यो रेस्पेक्टफुल मेटर्निटी केयरको कुरा गर्दाखेरि चाहिँ यसमा के पर्छ त भन्दाखेरि चाहिँ जति पनि डिसरेस्पेक्ट र एब्युजहरू हुन्छ जुन हेल्थ फेसिलिटिजहरूमा, त्यो चाहिँ एउटा ब्यारियर पनि हो जसले चाहिँ महिलाहरूलाई चाहिँ हस्पिटल डेलिभरीहरू गराउन, इन्स्टिट्युसनल डेलिभरीहरू गराउनको लागि, सर्भिसहरू लिनको लागि चाहिँ रोकिरहेको छ भनेर पनि हामीले चाहिँ थाहा पाउन सक्छौँ। अब डिसरेस्पेक्ट र एब्युजलाई चाहिँ हेर्ने हो भने अब यहाँ हामीले देख्न सकिन्छ सातवटा क्याटेगोरीहरू जुन राखिएको छ, त्यो मध्ये चाहिँ यो जुन अध्ययन गरिएको छ त्यो अध्ययनबाट चाहिँ के थाहा हुन्छ त भन्दाखेरि चाहिँ non consented care, non confidential care र फिजिकल एब्युज भनेको चाहिँ टप 3 चाहिँ डिसरेस्पेक्ट र एब्युज अन्तर्गत पर्दो रहेछ। र त्यस्तै गरेर अरू नन डिग्निफाइड केयर, नेग्लेक्ट अनि डिटेन्सन र डिस्क्रिमिनेसनहरू पनि डिसरेस्पेक्ट र एब्युजको रूपमा रहिआएको रहेछ जो महिलाहरूले भोगिरहनु भएको छ भनेर हामीले चाहिँ थाहा पाउन सक्छौँ। त्यही भएर यति सबै कुरा हामीले थाहा पाइसकेपछि चाहिँ यो रेस्पेक्टफुल मेटर्निटी केयर भनेको चाहिँ एउटा खालि क्वालिटी अफ केयरको चाहिँ कम्पोनेन्ट मात्र नभएर यो चाहिँ एउटा ह्युमन राइट पनि हो। अब यो एउटा स्टेटमेन्ट छ जुन डब्लुएचओले दिएको छ 2014मा। यहाँबाट पनि के कुरा थाहा हुन्छ त भन्दाखेरि चाहिँ यो एउटा साह्रै नै इमोसनल खालको स्टेटमेन्ट दिएको छ, जसमा चाहिँ ड्युरिङ the pregnancy र चाइल्ड बर्थको बेलामा हरेक महिलाहरूले चाहिँ आफूले चाहिँ स्ट्यान्डर्ड अफ हेल्थ अथवा चाहिँ उच्च कोटिको चाहिँ सेवा पाउनु उनीहरूको अधिकारको कुरा हो भनेर भनिएको छ, जस अन्तर्गत चाहिँ डिग्निफाइड र रेस्पेक्टफुल केयरलाई पनि बढी चाहिँ इम्फेसाइज गरिएको छ। र योबाट पनि के थाहा हुन्छ त भन्दा चाहिँ विश्व समुदायमै रेस्पेक्टफुल मेटर्निटी केयरलाई चाहिँ प्रायोरिटाइज गरिएको रहेछ भन्ने कुरा चाहिँ हामीले देख्न सक्छौँ। अब जुन रेस्पेक्टफुल मेटर्निटी केयरको कुरा गऱ्यौँ, यो रेस्पेक्ट कहाँबाट आयो त, किन यो कन्सेप्ट आयो त भन्दा ड्यु टु यो जति पनि डिसरेस्पेक्ट र एब्युजहरू भइरहेको छ त्यसको कारणले गर्दा नै यो रेस्पेक्टफुल मेटर्निटी केयरको कन्सेप्ट उजागर भएको हो। त्यही भएर यो डिसरेस्पेक्ट र एब्युजलाई एकचोटि छर्लङ्ग बुझ्नको लागि चाहिँ हजुरहरूलाई एउटा रेनबो फर्ममा चाहिँ होइन, विभिन्न कलरफुल तरिकाबाट चाहिँ रेनबो अफ डिसरेस्पेक्ट र एब्युज भनेर चाहिँ यहाँ राखिएको छ र यसबाट चाहिँ हामी चाहिँ अलिकति बढी क्लियर भइन्छ। जसमा छ physical abuse, non consented care, non confidential care, non dignified care, discrimination, denial of care र डिटेन्सन इन हेल्थ फेसिलिटिज भनेर। अब यो सबै कुरामा चाहिँ वान बाई वान हेर्दाखेरि चाहिँ फर्स्टमा आउँछ फिजिकल एब्युजको कुरा। फिजिकल एब्युज भन्ने बित्तिकै यो बच्चा जन्माउने क्रममा होस् अथवा चाहिँ बच्चा प्रेग्नेन्सीको बेलामा होस् अथवा चाहिँ आफ्टर बच्चा चाहिँ चाइल्ड बर्थ भइसकेपछिको कन्डिसन होस्, यो सबै कन्डिसनको बेलाको कुराहरू आउँछ होइन। र चाहिँ यो फिजिकल एब्युज भन्ने बित्तिकै बच्चा जन्माउने बेलामा हामीले धेरै जसो सुन्दै र देख्दै पनि आइरहेको छौँ होइन। अब चिमट्ने अनि झ्यापड हान्ने, पिट्ने अनि टाका सिलाउने बेलामा चाहिँ नलट्ठाइकन चाहिँ टाकाहरू सिलाउने र नराम्रो तरिकाले चाहिँ शारीरिकली चाहिँ टचहरू गऱ्यो भने यो सबै चाहिँ फिजिकल एब्युज अन्तर्गत पर्ने क्रियाकलापहरू हो। अनि यो खालको क्रियाकलाप भयो भने चाहिँ त्यसले डिसरेस्पेक्ट र एब्युजलाई चाहिँ जनाउँछ, होइन? र यस्तो खालको क्रियाकलाप हुन हुँदैन हामीले चाहिँ सर्भिस प्रोभाइड गर्ने क्रममा, किनभने यस्तो खालको क्रियाकलाप नहोस् भन्नको लागि चाहिँ महिलाहरूको चाहिँ अधिकारलाई सुनिश्चित गरिएको छ, जसमा चाहिँ rights for freedom from harm and ill treatment भनेर हुन्छ, जसमा उनीहरूलाई चाहिँ कुनै पनि खालको चोटपटक दिनु, दुःख दिनु भनेको चाहिँ त्यस्तो खालको उपचार गर्नु चाहिँ हुँदैन भनेर चाहिँ उहाँहरूको चाहिँ यो अधिकारले नै सुनिश्चित गरेको कुरा हो। त्यस्तै गरेर अर्को छ हाम्रो non consented care। Non consented care भन्ने बित्तिकै कुनै पनि यो सेवा प्रदान गर्ने क्रममा चाहिँ हामीले चाहिँ राम्रो तरिकाले चाहिँ इन्फर्मेसनहरू नदिकन, होइन, त्यसरी चाहिँ उहाँहरूबाट चाहिँ हामीले चाहिँ कन्सेन्ट नलिकन यदि चाहिँ सर्भिसहरू प्रोभाइड गर्छौँ भने त्यस्तो खालको केयरलाई चाहिँ नन कन्सेन्टेड केयर भनिन्छ, जसमा चाहिँ अब यो अपरेसन गर्ने क्रममा होस् अथवा चाहिँ टाँका काट्ने क्रममा होस् अथवा इपिजियोटोमीको बेलामा होस् अथवा चाहिँ जुन लेबरको इन्डक्सन गर्न होस् अथवा चाहिँ अगमेन्टेसन गर्न होस्, यो सबै बेलामा चाहिँ यस्तो खालको हुने गरेको हामीले देख्न सक्छौँ। र यस्तो खालको क्रियाकलापहरू, डिसरेस्पेक्टहरू नहोस् भन्नको लागि चाहिँ महिलाहरूलाई चाहिँ अधिकार सुनिश्चित गरिएको छ, जसमा चाहिँ right to information and respect for चोइसको कुराहरू, जुन राइटले के कुरा प्रिजर्भ गर्छ त भन्दा चाहिँ उहाँहरूलाई सही सूचनाहरू उपलब्ध गराउनुपर्छ, सही तरिकाले सम्झाइ बुझाइ गर्नुपर्छ कुनै पनि सेवाहरू दिन अगाडि। र त्यस्तै गरेर उहाँहरूलाई चाहिँ कस्तो खालको चाहिँ सेवाहरू लिने त, कस्तो खालको खानेकुराहरू खाने, आफूसँग को बस्ने एज अ कम्पेनियन, साथी, होइन, यो सबै कुराहरू चाहिँ उहाँहरूले चोइस सेलेक्ट गर्न पाउनुहुन्छ भनेर उहाँहरूको राइटले नै प्रिजर्भ गरेको कुरा छ। र त्यस्तै गरेर अर्को छ non confidential care। Non confidential care भन्ने बित्तिकै नामले पनि थाहा हुन्छ, होइन, उहाँले जुन दिनुभएको सूचनाहरू छ त्यसलाई चाहिँ के गर्ने त भन्दाखेरि चाहिँ त्यसलाई चाहिँ अरूको समूहमा चाहिँ त्यसलाई अरूलाई पनि उजागर गराइदिने र चाहिँ अर्को चाहिँ प्राइभेसीहरू मेन्टेन नगरिकन चाहिँ हुन्छ नि, होइन, सर्भिसहरू प्रोभाइड गर्ने, यो सबै कुराहरूले चाहिँ नन कन्फिडेन्सियल केयरलाई जनाउँछ, जुन चाहिँ भइरहेको हुन्छ। र यस्तो खालको क्रियाकलाप नहोस्, डिसरेस्पेक्ट र एब्युज नहोस् भन्नको लागि चाहिँ महिलाहरूको अधिकारले सुनिश्चित गरेको छ कि राइट्स टु कन्फिडेन्सियालिटी एन्ड प्राइभेसीको कुरा। त्यही भएर यो कन्फिडेन्सियालिटी र प्राइभेसीको कुरा चाहिँ हामीले ड्युरिङ यो चाहिँ यो सर्भिसहरू प्रोभाइड गर्ने बेलामा चाहिँ यो कुरालाई चाहिँ ध्यानमा दिनुपर्ने हुन्छ। अर्को छ non dignified care। Non dignified care भन्ने बित्तिकै यसमा चाहिँ डिग्निटीको कुराहरू आउँछ, जसमा चाहिँ अब महिलाहरूसँग चाहिँ अभद्र तरिकाले बोल्ने, अनि उहाँहरूको बडीलाई चाहिँ नचाहिँदो तरिकाले चाहिँ एक्सपोज गराउने, अनि अनहाइजेनिक खालको चाहिँ केयरहरू प्रोभाइड गर्ने, यो सबै तरिकाले चाहिँ उहाँहरूलाई के हुन्छ त भन्दाखेरि चाहिँ नन डिग्निफाइड खालको चाहिँ डिसरेस्पेक्ट र एब्युजहरू हुन्छ। र यस्तो खालको क्रियाकलाप नहोस् भन्नको लागि चाहिँ उहाँहरूको जुन अधिकारले सुनिश्चित गरेको छ राइट टु डिग्निटी एन्ड रेस्पेक्टको कुराहरू, यो उहाँहरूको अधिकारको कुरा हो। उहाँहरूको डिग्निटीलाई, रेस्पेक्टलाई ध्यानमा दिएर चाहिँ हामीले चाहिँ सेवा प्रदान गर्नुपर्ने हुन्छ। र अर्को छ हाम्रो चाहिँ डिस्क्रिमिनेसनको कुरा। डिस्क्रिमिनेसन भन्ने शब्दले नै थाहा हुन्छ भेदभाव भनेर, होइन। भेदभाव भन्ने बित्तिकै यदि कुनै पनि तवरले चाहिँ उहाँहरूको उमेरले अथवा चाहिँ उनीहरूको जात जातिले, उहाँहरूको चाहिँ पढाइको स्ट्याटसले होस् अथवा चाहिँ उहाँहरूको धर्मको हिसाबले होस्, यदि चाहिँ सर्भिस अथवा उपचार दिने क्रममा चाहिँ यदि छुट्याइन्छ भने त्यसलाई चाहिँ डिस्क्रिमिनेसन भनेर भनिन्छ। यो धेरैजसो हामीले भइआएको र देखिआएको र सुनिआएको कुराहरू पनि हो, होइन। र यस्तो खालको क्रियाकलाप नहोस् भन्नको लागि महिलाहरूलाई सुनिश्चित गरिएको छ उहाँहरूको राइट्सले, जसमा भनिन्छ इक्वालिटी र चाहिँ इक्विटीको कुराहरू। राइट्स टु इक्वालिटी एन्ड इक्विटीले चाहिँ सबैसँग चाहिँ सामान्य व्यवहार गर्नुपर्छ, सबैसँग चाहिँ एकनासको व्यवहार गर्नुपर्छ भन्ने कुरालाई चाहिँ सुनिश्चित गरिएको छ। र त्यसपछि अर्को छ denial of care। Denial of केयरलाई अर्को तरिकाले हामीले भन्दाखेरि नेग्लिजेन्स इन केयर पनि भनेर भन्न सक्छौँ। अब कुनै पनि खालको चाहिँ सेवाहरू प्रदान गर्ने क्रममा चाहिँ अब इमर्जेन्सी कन्डिसनमा कुनै पनि अब डिसिजनहरू गर्नुपर्ने हुन्छ, डिसिजन गरियो तर त्यसलाई चाहिँ एक्सनमा लिएर आउन चाहिँ ढिलाइ गरियो, अथवा सपोज चाहिँ अब टाँका काटियो, टाँकाको लागि चाहिँ के गरियो त भन्दाखेरि चाहिँ बच्चा जन्माउनको लागि, बच्चाको घर बढाउनको लागि चाहिँ टाँका काटियो, तर के गरियो त भन्दाखेरि चाहिँ अब त्यसलाई चाहिँ सिलाउनको लागि चाहिँ ढिलाइ गरियो भने त्यस्तो खालको क्रियाकलापहरूलाई चाहिँ डिनाइल अफ केयर अन्तर्गत पर्ने कुराहरू हुन्छ, जसले गर्दाखेरि चाहिँ उहाँहरूलाई डिसरेस्पेक्ट र एब्युजको कन्डिसनहरू चाहिँ सृजना हुन्छ। त्यस्तो खालको गर्नको लागि चाहिँ नहोस् क्रियाकलाप भन्नको लागि चाहिँ rights for timely health care भनेर कुरा छ, जसले चाहिँ के सुनिश्चित गर्छ त भन्दाखेरि चाहिँ कुनै पनि महिलाहरूले चाहिँ टाइममा चाहिँ हेल्थ केयरहरू चाहिँ पाउनु पर्छ है, उहाँहरूको यो अधिकारको कुरा हो भनेर चाहिँ सुनिश्चित गराइएको छ।
र अर्को छ detention in health facilities। Detention भन्ने बित्तिकै योबाट के थाहा हुन्छ त भन्दाखेरि चाहिँ यदि म आमाहरूलाई चाहिँ बच्चा बिरामी भएको कारणले गर्दाखेरि होस् अथवा चाहिँ पैसा तिर्न नसकेर बिल पेमेन्टको कारणले गर्दाखेरि होस्, यदि चाहिँ जबरजस्ती चाहिँ हस्पिटलभित्र राखिन्छ भने त्यस्तो खालको कन्डिसनलाई चाहिँ डिटेन्सन इन हेल्थ फेसिलिटिज भनेर भनिन्छ। र यो यस्तो खालको क्रियाकलाप हुन हुँदैन, जसको लागि चाहिँ के सुनिश्चित गरिएको छ त उहाँहरूको लागि अधिकार भन्दाखेरि चाहिँ राइट्स टु लिबर्टी र अटोनोमीको कुरा छ। यो राइट्सले के कुरालाई चाहिँ प्रिजर्भ गर्छ त भन्दाखेरि चाहिँ उहाँहरूले चाहिँ जबरजस्ती अरूको अन्डरमा बस्नुपर्छ भन्ने छैन। उहाँहरूको लिबर्टी र अटोनोमी छ, कस्तो खालको ठाउँमा बस्ने, कस्तो खालको सर्भिस लिने भन्ने कुराहरू, यो अटोनोमीको कुराहरू उहाँहरूको इच्छामा भर पर्छ, सेल्फ डिटर्मिनेसनको कुराहरू आउँछ यसमा। त्यही भएर यो जुन छ ऱ्याम्बो फर्ममा जुन राखिएको छ डिसरेस्पेक्ट र एब्युजको कुराहरू, यो सातवटा कम्पोनेन्ट्सहरू भनेको चाहिँ डिसरेस्पेक्ट र एब्युज हो, जुन हेल्थ सर्भिस प्रोभाइड गर्ने क्रममा कति अवस्थामा चाहिँ यो कुराहरू सृजना हुनसक्छ। यस्तो कुराहरूबाट चाहिँ सृजना नहोस्, जसले गर्दाखेरि चाहिँ कुनै पनि महिलाहरूले चाहिँ रेस्पेक्टफुल खालको चाहिँ मेटर्निटी केयरहरू पाउन सकुन् र चाहिँ जसले गर्दाखेरि चाहिँ उहाँहरूको ह्युमन राइट्स र उहाँहरूको वुमन्स राइटलाई चाहिँ हामीले प्रिजर्भ गरेर सर्भिस प्रोभाइड गर्न सकौँ भनेर चाहिँ यो रेनबो अफ डिसरेस्पेक्ट र एब्युजले पनि देखाउँछ। अब यो सबै जति पनि हामीले अघि डिसरेस्पेक्ट र एब्युजको कुराहरू गऱ्यौँ, यो भनेको चाहिँ एउटा भेल अफ साइलेन्सको टपिक हो, जसलाई चाहिँ अहिलेसम्म के गरिएको छ त भन्दा चाहिँ अहिलेसम्म पनि पर्दा पछाडि लुकाएर राखिराखिएको छ। त्यही भएर अब आज नै यसलाई चाहिँ के गर्नुपर्छ त, हामीले यसको बारेमा बोल्नुपर्छ, यसको बारेमा आवाज उठाउनुपर्छ, ताकि यस्तो लुकेर बसेको कुराहरू चाहिँ खोतलियोस् र चाहिँ यसको बारेमा अझै बढी चाहिँ हामीले चाहिँ यसको बारेमा चाहिँ हामीले थाहा पाउन सकौँ र यस्तो खालको क्रियाकलाप चाहिँ हाम्रो यो हेल्थ सर्भिस गर्ने क्रममा, प्रोभाइड गर्ने क्रममा चाहिँ नहोस् भन्नको लागि चाहिँ आज नै यसको लागि चाहिँ आवाज उठाउनुपर्छ। यो सबै जति पनि डिसरेस्पेक्ट र एब्युजको कुराहरू गरियो, रेस्पेक्टफुल मेटर्निटी केयरको कुराहरू गरियो, राइट्सको कुराहरू गरियो, यो सबैबाट के थाहा हुन्छ त भन्दाखेरि चाहिँ सबैजना महिलाहरूले चाहिँ रेस्पेक्टफुल मेटर्निटी केयर डिजर्भ गर्नुहुन्छ। त्यही भएर हामीले आफ्नो तवरबाट सकेसम्म चाहिँ यो यस्तो खालको डिसरेस्पेक्ट र एब्युजहरू नहोस् र चाहिँ हामीले उहाँहरूको राइट्सलाई प्रिजर्भ हुने खालको, उहाँहरूको अधिकारलाई चाहिँ हामीले जोगाउने खालको चाहिँ राम्रो खालको सही तरिकाको क्वालिटी सर्भिसहरू प्रोभाइड गर्न सकौँ भन्दै हजुरहरूलाई मेरो यो सबै रेस्पेक्टफुल मेटर्निटी केयरको बारेमा यो सबै चर्चा यहीँ नै टुङ्ग्याउन चाहन्छु। धन्यवाद।